नमस्कार अनि जय गोर्खा सबैलाई। र आज नभनिकन, जानकारी नदिकन लाइभ आउँदैछु। तपाईहरुले इच्छा लाग्यो भने बादमा हेर्दा हुन्छ है। र कुराहरू चाहिँ क्रामाक्पा, गोजामुमो अनि हाम्रो सांसद महोदयज्यूको दिल्लीको 2 दिनको नाटक विषय केही आपत्तिजनक अनि हाँसउठ्दो शब्दहरू विषय तपाईहरुलाई सही जानकारी दिन्छु। र त्योभन्दा पहिला विमल गुरुङज्यूले जुन चाहिँ फेब्रुअरी 8 तारिक सिप्सुमा चाहिँ बलिदान दिवस मनाए क्या, मैले पहिला दिन सोचेको उहाँले कहिले पनि सिप्सुलाई शहीद भनेन क्या, शहीद दिवस कहिले नै भन्दैन, जहिले पनि बलिदान बलिदान भन्छ। शहीद र बलिदान अलग्गै कुरा हो, बुझ्नुहोस् है। बलिदान दिने शहीद हुन सक्दैन, तर शहीदलाई बलिदान दिनेसँग जोड्न सक्छ। फेरि पनि भन्छु हेर्नुहोस् है, बलिदान भनेको चाहिँ शहीद हुँदैन। अनि अस्ति 8 तारिकको दिन विमल गुरुङज्यूले चाहिँ बल्ल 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 प्रमाण गरिदिनु भयो कि जुन चाहिँ गोर्खाल्यान्डको नाममा 3 जना शहीद भएको थियो नि, म त शहीदै गर्छु गोर्खाको नाताले, तर विमल गुरुङ अनि उहाँको पार्टीले चाहिँ शहीद मान्दैन रहेछ। त्यसै कारण बलिदान अनि बलिदान दिवस भन्छ, बलिदान दिवस मनाउँछ। के को लागि बलिदान दिएको रहेछ? उहाँहरूले बलिदान दिएको रहेछ जीटीए को लागि। विमल गुरुङज्यूले भन्नुभयो है, यिनीहरूको खुनले ल्याएको जीटीए भन्नुभयो। अनि अब दिल्लीको यात्रा अचम्म लाग्यो, किन नहुने समयमा जहिले तहिले नाटक गर्नु पर्यो है। त्यो नाटकमा भाजपा समर्थित नै थियो, गोजामुमो, क्रामाक्पा, यतिमा यतिकै सांसद महोदयज्यू पनि उहाँ पुगेर अलिकति भाषण दिनुभयो। त्यो विश्लेषणभन्दा पहिला आज हालैमा एउटा फोटो आएको छ, त्यो भनिहाल्छु। राजु बिष्टज्यू नरेन्द्र मोदीज्यूलाई भेट गरेछ अनि दार्जिलिङमा आउने चाहिँ निमन्त्रणा दिनुभएछ। किन नाटक फेरि? आउनु त अवश्य आउँछै आउँछ दार्जिलिङ जिल्लामा आउँदो दिनमा, तर दार्जिलिङ जिल्ला भन्ने बित्तिकै दार्जिलिङमा आउँदैन है, ऊ तल तल सिलगढीको कुन कुन कुना काप्चातिर आउँछ भोट क्याम्पेनको लागि। अनि अहिले नै राजु बिष्टज्यूले बोलाएको थियो र आइदिए भन्ने प्रचार चल्छ त्यति बेला क्या। यदि साँच्चै नै राजु बिष्टज्यू नरेन्द्र मोदीसँग बैठक गर्ने थियो भने अचानक त भेटेन होला, अपोइन्टमेन्ट मागेरै भेटेको होला होइन? किनभने हाम्रो विश्व गुरुको त एकदम टाइट सेड्युल हुन्छ नि त। अस्ति भर्खर विदेश यात्रामा थियो अनि अपोइन्टमेन्ट मागेर नै मिटिङ बसेको थियो भने, सेड्युल पहिल्यै रेडी भएको थियो भने दिल्लीमा त गोजामुमो अध्यक्ष विमल गुरुङज्यू पनि हुनुहुन्थ्यो होइन, क्रामाक्पा पनि थियो होइन, उहाँहरूलाई किन लगेन? राजु बिष्टज्यूले किन सुटुक्कै भेट्नु पर्यो फेरि? विवादै विवाद छ नि यिनीहरूको भेटघाटहरू हो। अनि अब हेर्नुहोस्, यो जुन चाहिँ 2 दिनको जन्तर मन्तरमा एउटा नाटक थियो नि क्या, म त नाटकै भन्छु, फल्ने त केही होइन। भाषणमा फेरि सही कुरा गर्छ है, भाषणमा फेरि क्रामाक्पाबाट अरुण घतानीज्यूले सही कुरा गर्यो, गोर्खाको छिनाफाना, गोर्खाले न्याय पाउने चाहिँ सदन हो भन्यो। अनि किन यता बाहिरपट्टि चाहिँ नाटक गर्नु पर्यो, भक्कु भाषण दिँदै राजु बिष्टलाई नि त्यही मञ्चमा बोलाएर? यदि उहाँहरूलाई पनि थाहा थियो त गोर्खाको मुद्दा सदनबाट फते हुन्छ भन्दाखेरि चाहिँ अब यो बजेट सेसनमा फेरि हतपत नआउने कुरा हो गोर्खाल्यान्डको मुद्दा। तर सांसदलाई चाहिँ पहिला आपा सुभाष घिसिङज्यूले एउटा आन्दोलन फ्याँक्नु भएको थियो नि, do or die, करो या मरो, आवाज उठाऊ, भाजपालाई दबाब देऊ कि नभए राजीनामा देऊ भने यो do and die हो नि त, परीक्षा हो नि त सांसदको लागि पनि। यो समयमा त्यसो गरेको भए चाहिँ हुनु त बजेट सेसनमा त्यस्तो बिल केही आउँदैन, तर अचानक भाजपालाई साह्रो परेको खण्डमा चाहिँ इमर्जेन्सी बिल आउँछ नि त, बुझ्नुभयो? यहाँ बाहिरतिर कराई चिचाइ गरेर केही हुँदैन। जन्तर मन्तरमा 2 दिनको कार्यक्रम गरेको आमामा विमल गुरुङको लागि जन्तर मन्तर दिल्ली आएर जन्तर मन्तरमा कार्यक्रम गर्नु एकदम ऐतिहासिक भन्छ। के फल्यो, परिणाम के आयो त्यो भन्नुहोस् न। परिणाम त यति नै देखे कि उहाँहरूले दङ्गाए क्या। भारतमा नि त्यत्तिको पैसा छापेको छैन, न त युएस डलरमा पनि त्यतिको पैसा छापेको छ हामीहरूलाई किन्नु सक्ने भन्छ क्रामाक्पाले। अन्त यत्रो साल त राजु विष्टले मुखमै भनिदिएको छ त, यहाँको नेताहरूले पैसै मात्रै माग्छ, राजु विष्टको पैसा बिना अरू एलायन्सहरूले कार्यक्रमै गर्नु सक्दैन, सबैले देखेकै हो त। अनि भाषणमा किन नाटक गर्नु पर्यो, उहाँ मात्र इमान्दार भने जस्तो क्या। अनि जुन प्रकारले विमल गुरुङज्यूले चाहिँ क्रामाक्पा अनि सिपिएमलाई चाहिँ राम्रो देखाउनुको लागि चाहिँ आपा सुभाष घिसिङज्यूको खोइरो खन्दै थियो नि, बिचरा अहिलेको वर्तमान गोरा मोमोहरूको हालत देखेर म लाज लागेको, माया लागेको। किन यिनीहरूले त्यो मनोज बोगटीलाई मात्रै हेप्नु सक्दो रहेछ क्या। बिचरा मनोज बोगटीज्यूले चाहिँ मोहन घिसिङज्यू विरुद्ध दुई शब्द के भनिदिएको थियो आमामाम, थाहा छ तपाईँहरूलाई? लगभग एक महिना होला हौ, एक सा एक ग्रुप थुपार्दै कालो झन्डी देखाउँदै मनोज बोगटीलाई त अझै कुटलाई जस्तो विरोध प्रदर्शन गरेर हो। अनि विमल गुरुङले जुन चाहिँ जीएनएलएफले हाम्रो सुभाषवाद भन्ने आपा सुभाष घिसिङलाई त गाली गर्दाखेरि त फेरि चुइँ बोल्दैन रहेछ होइन, किन? भोटको नेगोसिएसन बिग्रिन्छ भनेर। साह्रै दुःख लाग्दो क्या, यस्तो गर्नु हुँदैन। हुनु त बिचरा मोहन घिसिङज्यूकोमा आपा सुभाष घिसिङज्यूको इन्सानियत खुन त छ कि, तर राजनीतिक खुन छैन क्या। त्यसै कारण यहाँबाट अलिकति आप्पाले कतिवटा गलत गरेको चिजमा म आलोचना पनि गर्ने क्षमता राख्छु, तर आप्पाले सही बाटो देखाइदिएकोलाई यो बाटो सही हो भन्ने त्यतिको दक्षता पनि राख्छु नि त। अनि आज चाहिँ जुन प्रकारले गोजामुमो अध्यक्ष विमल गुरुङज्यूले चाहिँ आप्पाले दोषाए क्या, भाजपाकोमा मुद्दै नभएर 50-60 साल पुरानो नेहरूको मुद्दा डेली खनेको जस्तो विमल गुरुङ र गोजामुमो पनि अझै पनि खालि आपा सुभाष घिसिङको खोइरो खन्नुमा नै राजनीति सोच्दो रहेछ। अनि यसमा जुन प्रकारले मोहन घिसिङ अनि गोरामुमो अनि समस्त जति नै नयाँ नयाँ सुभाषवादहरू खोल्दैछ नि, उहाँहरूको नपुंसकता देखेर नि म बोल्दिएको आज। विमल गुरुङज्यू खोज्नु पर्यो भने नि अशोक भट्टाचार्यको नि राजनैतिक डिएनए भेट्छ विमल गुरुङकोमा। ठुलो कुरा के गर्ने, बुझ्नुभयो? विमल गुरुङज्यू एउटा गाडी कुदाउँथ्यो टकबरमा। हालैको विमल गुरुङज्यूको प्रेस रिलिज हेर्नुहोस्, ड्राइभरहरूको त माया लाग्छ किनभने म त ड्राइभर हो भन्थ्यो। एउटा 4 क्लास पढेको अनपढ ड्राइभरलाई काउन्सिलरसम्म बनायो, लास्टमा सिपिएमसँग मिलेर चाहिँ सत्ताच्युत गरेको होइन 2007मा। त्यो सत्ताच्युत गर्नुभन्दा पहिला आपा सुभाष घिसिङले जे गर्यो सही हो भनेर छैटौँ अनुसूचीको खेसरामा साइन गर्ने त विमल गुरुङ पनि हो त। यस्तो कुराहरू भुलिनु हुँदैन नि। हुनु त म त्यस्ताको छैटौँ अनुसूचीको अहिले म समर्थनमा छुइनँ, त्यसमा म रेक्टिफिकेसन माग्दैछु। तर जुन विगतको सालमा नाथे 4 क्लास पढेको एउटा ड्राइभरले चाहिँ आपा सुभाष घिसिङको हात पक्रेर पहाडमा राजा जस्तो भएर बस्ने मान्छे मुद्दा भङ्गालेर अहिले आफै भङ्गालिसक्यो, रात दिन भाजपालाई दङ्गाउँदैछ होइन? कहिलेदेखि दङ्गाएको भाजपालाई? अक्टोबर 7 तारिकदेखि, अस्ति क्या 2025 को अक्टोबर 7 तारिकदेखि कतिखेप दङ्गाइसक्यो भाजपालाई। अनि मुद्दा नपाएर दिल्ली गएर आपाको खैरो खन्नु अलिक मलाई उचित लागेन। आफ्नो मुद्दा छ, मुद्दामा फोकस गर्नु पर्यो नि त। यदि आपाले गोर्खाल्यान्ड माग्नु जानेन अरे नि त, 2007मा चाहिँ के खुल्कायो तिमीले होइन? विमल गुरुङज्यूले त संसारभरिको समर्थन पाएकै हो त 2007देखि, के खुल्कायो? त्यही नानीहरूलाई शहीद बनाएर, म चाहिँ शहीद भन्छु है, विमल गुरुङले बलिदान भन्छ, उनीहरूको जीवनको बलिदानको खण्डमा के गर्यो लास्टमा? जिटिए ल्यायो। अनि लाज पचाएर 2017 बादको मात्र कुरा गर्छ। सबै कुरा गर्नु हो भने 2007 को कुरा गर्नु पर्यो, 2017 को कुरा गर्नु पर्यो, 86 को कुरा गर्नु पर्यो, क्रोनोलोजी सबै खोजेर कुरा गर्यो भने त सबैजना गलत छ नि वास्तवमा। तर एकाअर्काको खैरो खनेर मात्र यहाँनिर राजनैतिक रोटी सेकाइ त भएन नि त, हो कि होइन भन्नुहोस् है। जो मान्छे फेल खायो 2007देखि, पहिला स्वीकार गर्नु सक्नु पर्यो नि त, मैले गलत गरेँ, म फेल खाएँ, तर यो पालि ठिक बाटो यो छ गोर्खाल्यान्ड पाउने भनेर रोड म्याप जनतालाई देखायो भने पो जनताले पनि मौका दिनु सक्छ त। तर आफूले गल्ती गरेको चाहिँ नस्वीकार्ने पनि, अनि उल्टा फेरि जनताको अगाडि भिखारी जस्तो क्या, राजनैतिक भिखारी, एक मौका दिनुहोस् न भनेर को माग्छ हौ जनतालाई एक मौका? थट, रोड म्याप देखाउनु पर्छ, अटोमेटिकली जनताले साथ दिन्छ नि। जस्तै पहिला 2007मा गोर्खाल्यान्ड ल्याउँछु भन्ने त्यो थियो होइन, सरकार प्रायोजितै भए पनि त्यो एउटा जोस देख्दा चाहिँ जनताले साथ दिएको नि त। अनि यो पालि बिचराको अवस्था एक मौका दिनुहोस् न भन्ने भएको छ। अन्त यस्तो नेताले न पहाडलाई सच्यायो न मुद्दा सच्यायो, अनि बिचरा पुर्खौलीहरू, म आपा सुभाष घिसिङको मात्र कुरा गरेको होइन, मैले पहिला पनि भनेको हरेक भिडियोमा, हाम्रो पुर्खौलीहरू क्या, चाहे बाबु डम्बर सिंह गुरुङ होस्, चाहे आपा सुभाष घिसिङ होस्, चाहे स्वर्गीय मदन तामाङज्यू होस्, इतिहासको पुर्खौलीहरूलाई हामीले खँगाल्नु हुँदैन नि, गाली गलोच गर्नु हुँदैन नि। उहाँहरूले गल्ती गरेको बाटो देखाएर चाहिँ सही के छ त्योपट्टि हिँड्नु सक्यो भने चाहिँ उचित हो। तर रात दिन त्यो गाली गर्ने, निचा देखाउने, यो मजा आउँदैन। विमल गुरुङज्यूले पहिला पनि भनेकै हो, 2007मा जब कालेबुङमा प्रवेश गर्दा सुभाष घिसिङ भिजेको मुसा जस्तो भएर पहाड छोड्नु पर्यो भन्ने, यो सब मैले किन शब्दहरू भनिदिएको हो भने मन घिसिङले नि थाहा पाओस्, गोरामुमोले नि थाहा पाओस्, त्यस समय हामी हो सङ्घर्ष गर्ने, आपाको अन्तिम साससम्म हामी थियो नि त बस्दिएको। अनि हामी कति पिसेको छौँ हामीलाई थाहा छ नि। त्यो भन्दामै अहिले यो मेरो भेन्डेक्टिभ भिडियो होइन, बदला लिने भिडियो होइन विमल गुरुङज्यू विरुद्ध। म अझै पनि चाहन्छु जति पनि क्षेत्रीय नेताहरू छ नि, गोर्खाल्यान्डको ठिक बाटोमा हिँडोस्, ब्लू प्रिन्ट देखाओस् जनता अगाडि, सक्छ भने सक्छ, सक्दैन भने सन्यास लियोस्, यतिको त म भन्नु सक्छु नि। तर उनीहरूको खुट्टामा त साङ्ली लाएर अर्को थापेको होइन नि त मैले। तर जुन प्रकारले हाम्रो जातिगत मुद्दामा अङ्कुशै लाग्दैछ, यहाँकै क्षेत्रीय नेतृत्वहरूको नेगोसिएसनले गर्दा हो नि त। अनि भन्नुहोस् त, जब यिनीहरू सही बाटोमा हिँडेको छैन त बोल्नु त पायो नि त हामी।
अब दिल्लीकै कुरा हेर्नुहोस्, दिल्लीकै धरना। सपोज दिल्लीको धरना चाहिँ भागोप्रमो या आइजिजिएफले चाहिँ 2 दिनको दिल्ली धरना कार्यक्रम गरेको भए चाहिँ सुहाउँथ्यो। किन? सदनभित्र त भागोप्रमोको सांसद होइन नि त, आइजिजिएफको सांसद होइन नि त, भाजपा अनि भाजपा समर्थित सांसद हो नि त। अनि हाम्रो मुद्दा नै यदि सदनबाट नै फते हुन्छ भन्दैछु त, सबै नेताहरूले सदनबाटै फते हुन्छ भन्दैछ त। अनि सदनमा चाहिँ राजु बिष्टले भन्दै थियो हामी सबै मिल्नुपर्छ भन्दै थियो। अरे पहाडको सबै गोर्खे समुदायले गोर्खाल्यान्डको नाममा एक ठाउँ भोट दिएर एउटा सांसद चुन्छ नि त सदनभित्र पोसाउनुको लागि। त्यो हो नि त युनिटी गोर्खाल्यान्डको लागि। त्यो जनमत पहाडभरिको गोर्खाल्यान्डको नाममा एउटा सांसद चुनेर सदनभित्र पठाएको चाहिँ जनमत हो नि त गोर्खाल्यान्डको। जब त्यो जनमत सदनभित्र काम लागेन भने दिल्ली माथि जन्तर मन्तरमा गएर चाहिँ हमेसा नाटक गर्ने, यो नाटकले फल्छ? मुद्दा त फल्दैन, चुनावको बेला यो चाहिँ फल्छ कतिजना नेताहरूको लागि। किनभने जस्तो राजु बिष्टज्यू चाहिँ सांसद हुनुभयो नि, मणिपुरमा स्वागत गरे है मणिपुरको गोर्खाहरूले। के भने थाहा छ तपाईँहरूलाई? मणिपुर गएर मणिपुरको गोर्खाहरूलाई चाहिँ धन्यवाद, तपाईँहरूले गर्दा म सांसद भएँ दार्जिलिङ जिल्लाको भनेर चाहिँ मणिपुरको गोर्खाहरूलाई धन्यवाद दिएको छ है राजु बिष्टज्यूले। अनि कसैलाई नभन्नुहोस् है यसो भनेको चाहिँ, हेर्नुहोस् है शब्दहरू सुन्नुहोस्, मणिपुरमा गएर के भनेको छ राजु बिष्टज्यूले, कसैलाई नभन्नुहोस्, पहाडको नेताहरू अब्बुई सिलगढी टेक्ने बित्तिकै 101 पैसा मागेको, म त सक्दिनँ भनेर त म त अताले, म त दिल्ली फर्किन्छु भने दिल्लीमा नि फोन गुमाएँ, त्यस्तो छ पहाडको नेताहरू भनेको। देख्नुहुँदैछ तपाईँहरूको लेनदेनको औकात मणिपुरसम्म देखाइदिएको छ सांसदज्यूले, यहाँ लोकल भाषणमा मात्र होइन। होइन साँच्ची एउटा सबै कुरोको एउटा लिमिट हुन्छ हो। सांसदले यति साह्रो यहाँको नेतृत्वहरूलाई ल्याङफ्याङ बनाइदिइसक्यो, बाटोमा ल्याइदिइसक्यो, र पनि बाटोमा आएको नेतृत्वहरू हामी चाहिँ गोर्खाल्यान्डको अभिभावक, हामी नै हो म्यान्डेट भन्छ। गर्ने त फेरि केही होइन। फेरि मुद्दाको लागि सठिक काम गर्यो भने त म पनि समर्थन गर्छु नि। लेखेर राख्नुहोस्, सदनभित्र सांसदलाई कान पक्रेर चाहिँ, कान मठारेर चाहिँ मुद्दाको लागि काम अराएछ भने नि, क्रामाक्पा होस् चाहे गोजामुमो होस्, समर्थन दिन्छु म। किनभने सदनभित्र हो नि त बाटो, न कि बाहिर मैदानतिर क्या कराइची चाहिँ। अनि अर्को अचम्म लाग्दो कुरा, डुवर्समा जुन चाहिँ सिप्सुमा बलिदान दिवसमा चाहिँ जीवन राईको कुरा गर्दै थियो क्या, राज कामतापुरी नेता जीवन राईको 35 सालको त्याग बिचरालाई पक्रेको छ भन्छ। त्यो चाहिँ जीवन राईको सङ्घर्ष हो। उहाँले सत्ता अझै पनि लोभ गरेको छैन, उहाँ बन्दीमा छ, निगरानीमा छ, र पनि कामतापुरको मुद्दालाई उहाँले छोडेको छैन, तिलाञ्जली दिएको छैन क्या। अनि यो सब भन्ने मुख चाहिँ को फेरि, जो चाहिँ यहाँ जनतालाई लथालिङ बाटोमा छोडेर चाहिँ 3.5 साल भाग्नेले फेरि जीवन राईको सङ्घर्षको उदाहरण दिएर चाहिँ डुवर्सको राजवंशी कामतापुरीहरूको भोट बटुल्नु खोज्छ फेरि। अचम्म लाग्दो। कति पनि अब तपाईँहरूलाई भन्नु। अनि अर्को कुरो जुन चाहिँ क्रामाक्पाले भन्दै थियो नि, हामीले केही अहिलेसम्म हामीहरूलाई चाहिँ न भारतकोमा पैसा छापेको छ न युएसएको डलरमा पैसा छापेको छ हामीहरूलाई किन्नु भन्छ नि। क्रामाक्पाको इमान्दारिता नि जुन दिन सीपीएम छोडेर क्रामाक्पामा परिणत भयो नि, त्यति बेलै देखेको छ। नाम मात्रै क्रामाक्पा हो, अहिले पनि सीपीएम नै हो। लेखेर राख्नुहोस्, मैले झुट बोलेको हो भने नि मेरो बयानलाई गलत साबित गर्नुहोस्। किनभने 86 को आन्दोलन बाद आपा सुभाष घिसिङलाई फकाई फुस्लाई गरेर नि आरबी राई ज्यू कसको टिकटमा चाहिँ एमपी भएको देखाउनु भन्नुहोस् त प्रमाण। क्रामाक्पाको यो उयसमा होइन, झन्डीमा होइन, चुनाव चिन्ह देखाउनु भन्नुहोस् न। सीपीएमबाट फुटेर क्रामाक्पा भएर पनि सीपीएमकै टिकटमा चाहिँ एमपी भएको। यिनीहरूले इमान्दारिताको कुरा गर्छ हाम्रो छेउमा फेरि। त्यसै कारण हेर्नुहोस्, नहुने समयमा यो नाटकहरू मजा आउँदैन, हुने कुराहरू गर्नु पर्यो। म अझै पनि भन्छु, पहाडको जति पनि क्षेत्रीय नेताहरू छ, अलग राज्यको लागि चाहिँ सदनभित्र साँच्चै नै सांसदलाई कान मठारेर काम गराउन सक्छ भने म समर्थन गर्छु। किनभने सदनदेखि बाहिरको चाहिँ सबै नाटकै हो। यति थियो। अनि हेर्नु छ यो जीएनएलएफ को मन घिसिङज्यू को कमजोरीपन कति झल्किँदो रहेछ कि आउँदो दिनमा खालि मनोज बोगटी जस्तो मान्छेहरूको मात्रै खोइरो खन्दो रहेछ एलएफले। हेर्नु छ। र यस्तै छ, जुन प्रकारले सांसदज्यू क्रामाक्पा अनि गोजामुमोले नाटक गर्यो, हेर्नुहोस् है, यो खालि नेगोसिएसन हो। मेरोमा यति समर्थन छ, मलाई एलायन्समा साथ दिएनौ भने म सम्बन्ध विच्छेद गर्नु सक्छु, आउँदो चुनावमा हामी एक्लै लड्नु सक्छौँ भने यो दङ्गाउने ट्याक्टिक्स हुँदैछ पैसाको लागि मात्रै। किनभने विमल गुरुङ खुदले भनेको छ अस्ति 8 तारिक, पैसा बिना विमल गुरुङले केही गर्नु सक्दैन। बुझ्नुहुँदैछ? र यति छ आजको लागि अलिकति छोटकरीमा। अनि अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा चाहिँ के, म अघि भर्खर एउटा भिडियो भेटेँ 7 तारिकको। किन यसको म कुरा गर्दैछु भने हाम्रो नेताहरू चाहे विमल गुरुङज्यू होस्, चाहे क्रामाक्पापट्टिबाट होस्, चाहे एलएफबाट होस्, सबैजनाले चाहिँ जसले पनि गोर्खाल्यान्डको लागि कार्यक्रम गर्छ हामी साथ दिन्छौँ भनेर भाषण चाहिँ भन्छ कि। हेर्नुहोस्, म किन यो भिडियोको कुरा गर्दैछु भने मैले पनि यस्तै भोग्देको क्या पहिला पहिला एक्लै कार्यक्रम गर्दाखेरि। अनि एकजना भाइ रहेछ राहुल विश्वकर्माज्यू, उहाँले कहाँबाट प्रोत्साहित हुनुभयो, के आइडिया छ, म त्यो सब अहिले खोज्दैछु क्या। तर 7 तारिकको दिन चाहिँ I want separate state Gorkhaland भन्ने प्लाकार्ड बोकेर चाहिँ बिहानदेखि बेलुका 5 बजीसम्म चाहिँ खरसाङको स्ट्यान्ड अगाडि चाहिँ एउटा मौन प्रदर्शनमा बसेको रहेछ एक्लै। हेर्नुहोस् त, एक्लो एक्लो व्यक्तिगत कोसिस। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने एउटा नेता पनि गएन त्यहाँनिर, न एउटा मिडियाले न्युज बनाइदियो। र म यो विषयमा खोजिनिदो गर्दैछु, उहाँ भाइको पनि कन्ट्याक्ट नम्बरहरू म लिने कोसिस गर्दैछु। उहाँ कहाँको रहेछ, अलग राज्यको लागि उहाँ कहाँबाट प्रोत्साहित हुनुभयो र के कसो आइडियाहरू सल्लाह मसवरा भाइलाई दिनुपर्ने यो सबै, अनि जनता अगाडि मिडियाले किन यो सब ढाकछोप गर्दैछ, म अगाडि ल्याउने चेष्टा गर्छु। र फिलहाल चाहिँ यो भिडियो सकेपछि उहाँको जुन चाहिँ भिडियो छ अनि हिमालय दर्पणमा 7 तारिकको एउटा न्युज आउटलेट निक्लेको छ, तपाईँहरूको सामु म राखिदिँदैछु। अनि जसले पनि उहाँ भिडियो बनाउनु भयो, म सम्पर्कमै छु, म खोज्ने चेष्टा गर्दैछु उहाँ भाइलाई। किनभने यस्तो एक्लो एक्लो अलग राज्यको लागि जे जस्तो भए पनि कोसिस गर्दैछ नि त, उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ, ऊर्जा दिनुपर्छ क्या। र मेरो यही दिशामा चाहिँ मेरो सोच छ, उहाँलाई भेटेर उहाँको के छ आइडियोलोजी के हो, कसरी यो बाटोमा हिँड्नुभयो, कसरी एक्लै यसरी आन्दोलनतर्फ लाग्नुभयो भन्ने चाहिँ मलाई पनि खुसी लाग्यो। इच्छा पनि छ उहाँहरूकोबाट जानकारी लिने, र जस्तो जानकारी पायो भने तपाईँहरूलाई बादमा पनि म साझा गरिदिने वाला छु। तबसम्मलाई बिदा दिनुहोस्, धन्यवाद।